देखिन त फेरि।
ए त्यसो त फेरि तपाईँले देखेको थियो। एक यता फर्केर भनेको झन् अघि उता सुटुक्कै लगाइदिइसकेछ हो। यहाँ मङ्की सपबाट चाहिँ लुगा पनि किनिसकेँ, ज्याकेट देख्न सक्नुहुन्छ। यही हो मैले किनेको ज्याकेट चाहिँ। त्यो उहाँ खोला छ नि, हजुर, खोलाको किनारे किनारे हिँड्नु भने ल। Okay. Hello guys, welcome back to my YouTube channel. म एसटिएम सुजन थापा मगर र गुड मर्निङ एन्ड दर्शन नमस्ते। र हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम बिन्दास छु। आजको दिन खास छ भन्ने मलाई आश छ। र आज चाहिँ भन्नुपर्दाखेरि दाजु म हामी चाहिँ भेज खाना खान आँटेको, मासु खाने हुँदैन मलाई। त्यो अघि मैले खाना ठाउँ देखाएको थिएँ नि, त्यहाँनिर त कुखुराको मासुसँग 200 रुपियाँमा दिन्छ कि फेरि। थाल्दो रीति सकुलो जम्मा फोटो। गाडीभित्र बस्नु पऱ्यो।
ल ल, यहाँ सिन्धुलीमा खाना खाएर गाडी बसिरहेको।
गाडीले मात्रै के बुनु तिमीलाई चाहिँ खाना नखाएको? ए खाना खाइयो अब चाहिँ। हेलो दर्शन नमस्ते and good morning and new day new vlog. र अहिले चाहिँ हामी चाहिँ भन्नुपर्दाखेरि हामी कहाँ जाँदैछौँ अरे भाइ?
हामी अमेरिकातिर हौ दाइ।
अमेरिकातिर हो। दाजु भाइ बहिनी आमा नानी हामी सबैजना चाहिँ अहिले चाहिँ मन्दिरतिर होइन। के माग्न गएको?
ल आइदियो नि त नि, हिँड्नु छैनस् के यतिखेर?
म
अब म
अर्कै गर्लफ्रेन्ड माग्न गएको दाइ।
आयो। बिहान बिहानै मन्दिरको मुखमा। हामी कहाँ जाँदैछौँ नानी? हामी कहाँ गएको भन त?
पूजा गर्नु भन।
पूजा गर्न? के माग्ने गएर?
धेरै पढ्ने ज्ञानी हुने भन्नु।
मेरो बाबा राम्रो होस् भन।
बाबालाई।
ए हो, ल ल।
मेरो बाबालाई राम्रो होस्।
अनि यहाँ आमा पनि हुनुहुन्छ। ल होइन, ल ल बोनी गर्नुपर्छ।
अब कराउँदैन आउनु। होइन एउटै लाइन हजुर, सबैलाई एउटै पूजा दिउँ।
आउनु आउनु।
चार गेट खुल्ला हुन्छ, खाली पनि हुन्छ लाउनु है। गुलाब
लिनु।
कति हो त्यो?
पैसा यहाँ छ।
भित्र चार गेट छ, चारवटा बत्ती बाल्नु एउटा एउटा।
कति लिन्छ?
होइन, त्यति सोध्नुपर्छ।
सबैले ढोगेर चढाउने हो, पैसा चढाउन दिँदैन यहाँ। गाईको दुधले पूजा हुन्छ, कपडा चढाएर घर लानु पाइन्छ, रुद्राक्ष पाइन्छ, सौभाग्यहरू चढाउने। यो सूर्य चाहिँ घरमा नराख्नु है, एकदम फलिफाप हुन्छ
अनि म त ठुलो नोटै त किन त पुग्छ।
राख्ने
सूर्य चाहिँ घरमा
सब यहीँ छ।
पैसा चढाउन दिँदैन। आमा त्यहाँभित्र लेखेर राखेको छ, यहाँ पैसा नचढाउनु भनेर लेखेको छ। 1150 अहिले आएर दिने, अहिले होइन, सबै परिवारलाई।
Welcome to my new vlog guys.
Guys दर्शन गर्नु। ल हिँड्नु त, म आइहालेँ। ल जाउँ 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 जाउँ। खै कुन कुन गाउँ? ल हामी चाहिँ मन्दिर सन्दिर घुमेर पूजासुजा गरेर आइसक्यौँ। फोटो खिच्दैछ भाइले चाहिँ।
ले त 10 रुपियाँ।
Hello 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 hello. ल ल ल किनेको? ओहो कत्रो ठुलो मान्छेले चस्मा लगाएको।
सिधा न।
ल अब लगभग लगभग जाऊँ होला हामी चाहिँ होइन।
अब जानुपर्छ।
ल अब बाटो लागौँ। ए हो र। ल हामी चाहिँ यहाँ पूजासुजा गरेर टिकासिका लगाएर होइन मन्दिरमा दर्शन गरेर हामी निस्किन लागेको। दाजु यहाँ छ, ओ भाइहरू त्यहाँ छ। अब चाहिँ निस्किन लागेको, अब निस्किने गइहाल्ने। अब खुट्टा एकदम ठिराइसक्यो, चिसोले ठिरी पारिरहेछ। अब जाने हो, अब जाने हो, अब जाने हो।
यसो घर लानुको लागि प्रसादी ससादी कहाँ लिनुपर्छ?
पर्दैन घर लान। ल फाइनली अहिले चाहिँ हामी चाहिँ भनेको एयरपोर्टमा पनि आइसक्यौँ। एयरपोर्टमा चाहिँ अब दाजु र भाइलाई पुऱ्याउनको लागि एयरपोर्टसम्म आइसकेको छौँ। यो रहेको छ काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। सट्टसँग ल यहाँ हाम्रो दाजुले चाहिँ नेपाली झन्डा लगाइदिँदै हुनुहुन्छ होइन। यात्रा सफल रहोस् होइन। ल ठिक छ। उहाँहरू पनि यतिकै छ। अब बुहारीले पनि लगाइदेऊ ल।
कहाँ आयो भयो खोइ?
यहाँनिर यसो गन्थन चलिरहेछ, के हो कसो हो भनेर डकुमेन्ट सकुमेन्ट मिलाउँदै भाइहरू। अनि यो चाहिँ अहिले एयरपोर्टमा। ए आमाले पनि लगाइदिँदै हुनुहुँदो रहेछ, यता भाइलाई पनि। ल
यो दुईपट्टि भएको छ नि त, यो चाहिँ नेपालमा लेखेको बुझ्यौ?
अँ।
ए भाइ भाइ भाइ
एक यता फर्केर भनेको झन् अघि उता सुटुक्कै लगाइदिइसकेछ हो। लु लु लु
उसलाई लाने तैँले।
ल आउट यता एकछिन ल, पालै पाली यता सिधा हुनु त। ल अब एकछिन, अब फेरि तपाईँले यो पक्रिनु, यसरी पक्रिदिनु कि।
को दिने त फेरि?
ए त्यसरी त फेरि तपाईँले देखाउनु थियो।
यो त भएन नि दाइ।
खै त तपाईँले आफ्नो त खिच्नु भएन नि, यसरी राख्नु भएको थियो होइन? ए यहाँ हाम्रो ल अब चाहिँ भनेको जाँदैछन् साथीहरू। ल ए ठिकै छ। कहाँ गएको फेरि? ल जान थाल्यो है, अब चाहिँ जान थाल्यो होइन। अब कता मतिर लिएर आएको? ल त्यही त नि। ल ल जानु है। ल ए ल ल भाइ, ल बाई गर। ल ल के छ भाइ?
ल यता हेर्नु,
रुनु हुँदैन हो, रुनु हुँदैन। आयो। के भन्छ, न्यु रोड जाने क्या?
न्यु रोड कहाँनिर?
न्यु रोड गेटैमा।
न्यु रोड गेटैमा।
तिम्रो नि एक झलक देखाइदिउँ न मेरो भ्लगमा।
त्यहीतिर रोकिदेऊ हुन्छ। जेब्रा क्रसिङमा रोक्दाखेरि पुलिस थियो भने त फेरि हान्छ है फेरि चिट। अलिक हेर्नु है, ट्राफिक चाहिँ वरिपरि नै हेर्नुपर्ने हुन्छ। कति दिउँ हौ तिमीलाई?
120 दिनु न, 120।
हजुर ल 150 राख ल। ल भयो, ल हुन्छ।
धन्यवाद तपाईँले।
म चाहिँ यतातिर जाँदैछु है। ल यो चाहिँ भनेको न्यु रोड हो। न्यु रोडमा चाहिँ म चाहिँ अहिले भ्लग बनाइरहेको छु। न्यु रोडमा ट्याक्कै म चाहिँ अहिले ट्याक्कै मङ्की सपमा जानको लागि चाहिँ आइरहेको छु। यहाँ मङ्की सप कहाँ छ? मङ्की सप खोज्दै आइरहेको छु म चाहिँ। ऊ त्यहाँनिर त्यो पहेँलो एउटा पहेँलो घर छ, त्यसको अपोजिट साइडमा देखाइरहेको थियो, त्यहीँ होला हुनुपर्ने हो सायद। म चाहिँ यो मङ्की सपमा भिडियोमा देखाए बमोजिम नै गइरहेको छु है। सो को को हुनुहुन्छ यतातिर हेरौँ है। मङ्की सप खोज्दै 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 भिडियो बनाउँदै बनाउँदै आएको, तपाईँको भिडियोहरू टिकटकको भिडियोहरू हेरेर
धन्यवाद धन्यवाद।
यहाँ ज्याकेटहरू देखाउनु भएको छ नि त, त्यही भएर यसो
छ ज्याकेट यहाँ छ, भित्र छ। अब कुन चाहिँ कस्तो हेर्नुभयो? हाम्रो 3-4 थरी छ।
लोकेसन देखाए अनुसार अस्ति नै आउनु आँटेको। अब म त विराट चोकबाट हो नि त।
ए हजुर,
अब तपाईँको अफर सम्झेर शुक्रबार शनिबार नसम्झिकन आजलाई नै अफर सम्झेर लिएर जाने हो होइन?
हुन्छ, ठिक छ, त्यो पाइहाल्नुहुन्छ, एकदम पाइन्छ, मजाले पाइन्छ।
पाइन्छ नि होइन? ए
छ हाम्रो यहाँ छ, यो नर्मलवाला भित्र सेलको भित्र छ।
हो, एकचोटि भित्रको चाहिँ हेरौँ न त। छिर्नु पनि मान्दैन त हौ। ठिक छ। ल मैले बुकिङ पनि गरिसकेँ है, इन ड्राइभरको लागि बुकिङ गरिसकेँ। आउँदैछ गाडी, 1 मिनट भनेको छ। मैले यहाँ मङ्की सपबाट चाहिँ लुगा पनि किनिसकेँ, ज्याकेट देख्न सक्नुहुन्छ। यही हो मैले किनेको ज्याकेट चाहिँ, कस्तो छ हेर्नु होला होइन। मङ्की सपबाट किनेको। गाडी आउँदैछ है, आउनु चाहिँ कहाँ आइपुग्यो?
भोलिको लागि है।
हजुर हो 98 होइन?
हजुर होला। ललितपुर।
हजुर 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 अँ ल हजुर अँ ल।
हजुर हो।
हामी कताबाट जाँदाखेरि नजिक पर्छ हौ? यहाँबाट कि सोह्र खुट्टेको अलिक तलतिर निक्लेर जाँदा हुँदैन, यता भित्रभित्र निक्लेर।
ए सोह्रखुट्टे धेरै लामो पर्छ होला नि।
हजुर हो र? अनि कहाँबाट? बानेश्वरबाट?
बानेश्वर होइन, हामी यता सिंहदरबार हुँदै जाने।
लु जाऊँ न त, लु कताबाट छिटो हुन्छ तपाईँलाई त्यतैबाट। अब यताबाट चाहिँ यता माथि जानु पऱ्यो नि त होइन फेरि?
हजुर अँ पर्छ।
अनि त्यही भएर चाहिँ भनेको यताबाट
अँ रत्न पार्कपट्टि गएर।
घुम्नु पऱ्यो।
हजुर।
ठिकै छ नि त, घुमेर आइदिउँ न त त्यसो भए। ल म चाहिँ न्यु रोडबाट निस्किसकेँ अहिले चाहिँ है। न्यु रोडबाट निस्किसकेँ है। कहाँनिर हुनुहुन्थ्यो?
म त्यहाँ महाबौद्धमा।
अँ ए हो र?
हजुर हो।
ए
त्यहाँ मान्छे भिडभाड भएर होइन, अनि निस्किनै टाइम लाग्यो नि।
अँ
मान्छे अहिले अब अहिले साँझको बेला छ नि त, अलिक बढी भिडभाड हुन्छ क्या।
अँ हो नि, अहिले सबै अफिस टाइम हो होइन? अफिसहरू अफिस गरेर काम गरेर छुट्टी गर्नेहरू हुन्छ।
अँ
अनि
अँ त्यही भएर हो।
दाजुहरूको साइप्रसको लागि।
हजुर हजुर
अनि त्यही भएर घर चाहिँ मेरो मोरङ हो है, मोरङ विराट चोक हो।
हजुर हजुर
अनि त्यसपछि आज फ्लाइट थियो,
हजुर
अनि उनीहरूलाई एयरपोर्टबाट पठाएर अनि फेरि मोटरसाइकलमै आएको।
हजुर हजुर
अनि यहाँनिर लुगा किनेर अब चाहिँ यसो त्यहाँ चिनेकै होटल छ क्या त्यहाँ बङ्गलामुखी अलिक परतिर,
हजुर।
अब तर रुम पो खाली छ कि छैन कोनि, जान त गइयो होइन।
हजुर।
अनि त्यही भएर चाहिँ
ए अनि अब त्यहाँ गएर होटेलमा बस्ने भन्नुभएको? ए ल,
बसाइ कता तपाईँको?
बसाइ मेरो टोखा।
टोखा।
हजुर।
आमा, विकल मोटो भ्लगको नि उतै हो नि त है, चिन्नुहुन्छ नि है?
हजुर हो, अलिअलि नाम चाहिँ सुनेको छु।
ए हो र,
हजुर।
ऊ पनि राइडर नै हो नि त यसरी नै।
ए अँ होला होला, म त्यति याद छैन।
ए हो र, यो मोटरसाइकल कुदाउँदै गएपछि कहाँ कहाँ पुगिन्छ है।
हजुर।
अब फेरि तपाईँलाई टोखासम्मको टिप भेट्न गाह्रो हो नि है।
अँ भेट्नु त भेटिन्छ।
अब तर घुम्दा घुमाउँदै त लेट हुन्छ।
अँ लेट चाहिँ हुन्छ, अलि टाइम चाहिँ लाग्छ, तर भेट्नु त जति नै भेटिन्छ त।
अँ ए
मान्छेहरू बेसरी धेरै युज गर्छ नि त यो, छिटो सजिलो होइन।
अँ अँ हो त।
अनि अब आफ्नै ठाउँमै लिन आउँछ, अब अरू चाहिँ अरूहरूले लिन आउँदैन होइन, जस्तो ट्याक्सी भाडाकै गाडी होइन, हजुर जहाँ छ त्यहीँ त लिन त आउँदैन नि त तिनीहरूले।
अँ अँ अँ
यसको यो चाहिँ अब ट्याक्सीभन्दा सस्तो नि भयो होइन, छिटो नि भयो, अनि जहाँ भने त्यहाँ लिन पनि आउने भयो।
अँ सस्तो पनि भयो, छिटो पनि भयो। अँ
त्यसले गर्दाखेरि मान्छे धेरैले अब युज गर्छन् क्या यो चाहिँ। त्यही 6, 7, 8 बजीसम्म गर्छु।
अनि कन्टिन्यू हान्नु नि, अनि कन्टिन्यू हान्नु नि, अनि बिहानदेखि बेलुकैसम्म।
हजुर। पढाइ छ।
ए पढाइ पनि हो?
हजुर, पढाइले गर्दाखेरि भ्याउँदैन नि त।
ए ए ए ए कहाँनिर के पढ्दै हुनुहुन्छ र?
म कोरियन भाषाको लागि, कोरियाको लागि हो।
ए ए ए ए ठिकै छ त त्यसो भए त।
हजुर। कता हस्पिटल यता थापाथली पुल हुँदै जाने हो?
यसरी नै जानु होइन, त्यताबाट नजाने, यतैबाट।
हजुर।
थापाथलीमा झन् भिड हुन्छ।
अँ भिड त हुन्छ है बेसरी त्यहाँ।
अँ
त्यहाँ बेसरी जाम पर्छ कि है।
अनि हो नि।
तर यो म्याप के म्याप हुन्छ नि, यो इनड्राइभको म्याप, यो हेरेर हिँड्यो भने त खत्तम हुँदो रहेछ।
अँ त्यही त। अँ के साह्रो भिड हौ, आम्मामामामा यार, त्यस्तै छ भिड। के साह्रो भिड। यो गाडी गएकैतिर जानु सजिलो हुन्छ तपाईँलाई, छिटो।
हजुर।
यतैतिर जानु छिटो हुन्छ।
ए म्याप अनुसार जाउँ न है।
ल यसले चाहिँ अलिकति घुमाउँछ कि, त्यो चाहिँ सर्टकट हो क्या, त्यहीँ निक्लिन्छ तर।
हो।
अँ यहाँबाट छिर्दा नि हुन्छ, यहाँबाट।
ए हो,
अँ
यहाँबाट कहाँ?
यहाँबाट लेफ्टै लिनु फेरि,
अब यहाँबाट कहाँ?
लेफ्टै फेरि, लेफ्टै हो। म्यापले त कहाँ घुमाउँछ घुमाउँछ नत्र नि। हो त्यहाँ पुलबाट राइट अनि फेरि त्यो अघि जाउँ भनेको थिएँ नि, यहाँ आइपुग्थ्यो क्या त्यो।
ए
यहाँबाट राइटै जाउँ पुलबाट।
यहाँ आइपुग्ने रहेछ है, यहाँ आइपुग्ने रहेछ, छिटो हुने रहेछ है।
अनि हो त नि। त्यो मैले अघि यहाँ भित्रभित्रबाट जाउँ भने नि, अलि यता
अँ पो हो।
अँ यहाँबाट तिनीहरूले धेरै घुमाउँदै देखाउँछ क्या, त्यही भएर यहाँबाट राइटै अनि यहाँबाट राइट।
यहाँबाट राइट।
अँ ल
दाइको भ्लग पनि सक्यो।
अँ भ्लग पनि सकियो। ए 150 काट्नु,
हजुर।
100 दिएर 150 काट्नु भन्दो रहेछ कि, 150 काट्नु न ल। अनि यो राख्नु ल। अहिले चाहिँ म चाहिँ हिँड्दैछु होइन, यहाँनिर रुम खोज्दै खोज्दै। अब यहाँनिर रुम कहाँनिर छ हेरेर, कहाँनिर छ भन्दा नि यहाँनिर मैले एउटा देखेको थिएँ कि एउटा होटल, त्यहाँनिर जान्छु, त्यहाँनिर छ कि छैन होटल, थियो रहेछ भने जस होटल त छ तर रुम चाहिँ खाली छ कि छैन सोध्छु। यहीँनिर हो जाने चाहिँ यहीँभित्र हो। रुम खाली छ कि छैन को नि, रुम खाली छ कि छैन को नि।
Okay, hello hello, welcome to KB.
ल ल ल फाइनली गाइस होइन, म चाहिँ अहिले चाहिँ रुम पनि आइसकेँ। यहाँनिर कुराकानी गरेर रुममा पनि आइसकेँ। रुममा आइसकेपछि मैले खाजा मगाएँ। अनि खाजा चाहिँ मेरो चाउमिन हुँदैछ यहाँनिर, चाउमिन खाँदैछु खाजा चाहिँ। अनि यहाँ रहेको छ बेड, यहाँ रहेको छ मेरो लुगा र रहेको छु म यहाँनिर। त्यही भएर म चाहिँ अघि नै अघि भन्दा नि भर्खर भर्खरै हो। अनि त्यसपछि मलाई चाहिँ नास्ताको लागि चाहिँ चाउमिन ल्याइदिँदै गर्नु है भने मैले, अनि चाउमिन ल्याइदिएको थियो, ल्याइदिइ पनि हाल्यो। म सर्ट मात्रै खोल्दै थिएँ, चाउमिन ल्याइ पुऱ्याइदिइहाल्यो, बन्दै थियो रहेछ नि त। अनि त्यसपछि यहाँ रेडी गरेको छु, एक दुई चम्ची खाँदै पनि थिएँ अनि भिडियो पनि बनाइहालेको। यस्तै छ च्याकी च्याकी। मिठो छ, पिरो पिरो चिकनवालाको रहेछ कि, एकदम पिरो छ। यो ससमा चोप्ने एकदम पिरो क्या तर। तर चिकनको चाउमिन भन्नु मात्रै है, चिकन त थोरै हुँदो रहेछ क्या तर।
Nice.
यो होटलमा म पहिला पनि कतिचोटि बसेको हो नि त, अनि त्यही भएर पनि सजिलो हुन्छ यहाँ आएर बस्नको लागि चाहिँ मलाई। अहिले भनेको म यहाँ एक्लै छु, बिन्दास। ल अब फेरि भोलितिर फेरि म दाजुहरूलाई आज मैले पठाइसकेँ होइन, प्लेन चढाएर उनीहरू साइप्रसको लागि 6 बजी नै उडिसक्यो। अब म भनेको चाहिँ भोलि कति बजी भने अघि मैले गाडीवालालाई फोन गरेको, भोलि 3 बजीतिर आउनु न भनेर भन्दै थियो। अब हेरौँ कतिखेर, यहाँबाट म 2 बजी नै निस्किन्छु होला, 2 बजीतिर निस्किन्छु, 2 बजी होइन 12 बजीतिर निस्किनु पर्ला। अनि त्यसपछि यताउति घुम्न पर्ला, किनकि 3 बजी 2 बजी निस्कियो भने 2 दिनकै रुमको पैसा पेमेन्ट गर्नुपर्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि 12 बजी नै म चेकआउट गरिदिन्छु। अनि त्यसपछि भनेको अनि बरु 2 घन्टातिर अब यहाँबाट जाँदा 1-1.5 घन्टा लागिहाल्छ, अनि घुम्न पऱ्यो, यताउति घुम्दा ओर्दा टाइम 3 बजिहाल्छ। 3 बजीपछि चाहिँ गाडी चल्छ अरे नि त, हिँड्छ अरे नि त। त्यही भएर 3 बजी चाहिँ म नयाँ बस पार्क पुग्नुपर्ने छ र त्यही भएर अहिले चाहिँ यो खाइहालौँ, त्यसपछि एकछिनपछि खाना खाइहाल्छु। खाना खाइसके पछाडि फेरि सुतिहाल्छु। अब यसले अगायो भने म खाना पनि खाँदिनँ, सुतिन्छ त्यसपछि। ल बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँला भोलि।